समय अगाडि अस्ति सरी र पछिल्लो पर्फर्मेन्स चाहिँ यो लाइभमा पुगे पछाडिको रामको पर्फर्मेन्सबाट युट्युबहरूमा धेरै पोजिटिभ म्यासेजहरू रामको पक्षमा आइरहेको छ। र राम चाहिँ हामी हाम्रै ग्रुपबाट स्टिल भएर प्रमोद सरको ग्रुपमा जानुभएको। रामसँग मेरो एउटा खालको अट्याचमेन्ट पनि छ। उसको बोल्ने पोलाइटनेस, उसको त्यो अरूलाई रेस्पेक्टफुल त्यो खालको स्वभाव र रामसँग म रेगुलर कुरा पनि गरिरहन्छु, फोनमा च्याटमा कुरा भइरहन्छ। रामले गरेको कमब्याक भनौँ या पहिला अलिक कम चाहिँ मार्क गरेका थिए भने पछिल्लो उसको चाहिँ पर्फर्मेन्सबाट असाध्यै राम्रो उसको प्रस्तुति, कन्फिडेन्स लेभल राम्रो भएको कारण तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो, आशाको किरण। अब त्यहाँबाट बाहिरिसके पछाडि चाहिँ त्यो उम्केको माछा ठुलो भन्ने एउटा उखान भने जस्तै हुँदाभन्दा नहुँदा चाहिँ अझ धेरै इम्पोर्टेन्स फिल हुने। साथीहरू चाहिँ 12को त्यो सिटमा बसेर उहाँहरूले गीतको लागि तयारी गरिरहेको, यो प्र्याक्टिस हुँदैछ, यसो हुँदैछ भनेर साथीहरूसँग च्याटमा फोनमा कुरा हुँदाखेरि चाहिँ नि ओ I missed it भन्ने टाइमको एकदमै थोरै थियो, नजिक मात्रै थियो। हामीले लगभग लगभग 48 आवर्समा तयारी गरेर त्यो गीत चाहिँ हामीले फाइनल सुट गरेको थियौँ। भनेपछि अब मेन त पेयर को पर्छ भन्ने कुरो असाध्यै चुनौती हुने यो भोइसमा। यो बडा हेर्दाखेरि चाहिँ सजिलै 5-6वटा गीत गायो भने मान्छे, 4-5वटा 3टा गीत गायो भने मान्छे टप 12मा छिर्छ। तर राम्रै गाउने पनि उसको ब्लाइन्डको लक भाग्य। सर सर माया ओर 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 माया सर सर फिका फिका मेरो जीवनमा।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो सो। मेरो सोमा म छु एली र आज मसँग को हुनुहुन्छ तपाईँले फ्रेममा पक्कै पनि देखिसक्नु भएको छ। आज मसँग चाहिँ कविराज हुमागाईजी हुनुहुन्छ। यदि तपाईँ भोइस अफ नेपाल रेगुलरली हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले चिन्नुहुन्छ। नकआउट राउन्डबाट उहाँ चाहिँ बाहिरिनु भएको थियो, तर एकदमै सुमधुर आवाजको धनी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कविजी।
हस्, thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, हजुरहरूलाई ठिक छ।
एकदम। धेरै व्यस्तताको बावजुद पनि काठमाडौँ आउनुभयो, हामीलाई समय दिनुभयो। धेरै व्यस्त हुनुहुन्थ्यो है?
व्यस्त भन्दा पनि अब यो नकआउटबाट बाहिरिसके पछाडि मैले विगतदेखि गरिरहेको मेरो रेगुलर प्रोफेसन त्यसलाई पनि कन्टिन्यू गर्नु पऱ्यो। प्लस धेरैको एउटा खालको एक्सपेक्टेसन पनि छ, म्युजिकमा यो लाइनसम्म यो स्टेजमा पुगेको मान्छे अब केही गर्ला कि भन्ने छ। त्यसको लागि पनि केही एक्सर्साइजहरू, केही होमवर्कको क्रममा छु। असाध्यै व्यस्त चाहिँ होइन, तर रेगुलर वर्कहरू चाहिँ चल्दैछ मेरो।
चलिरहेछ।
अच्छा,
खास के कामको लागि आउनुभएको थियो काठमाडौँ?
मेरो अफिसियल काम नै थियो। म मेरो नकआउटबाट बाहिरिसके पछाडि मैले एक हप्ता मेरो रेगुलर जबलाई कन्टिन्यू गरेँ। म बिहान चाहिँ खास कलेजमा टिचिङ गर्छु, अनि दिउँसो मेरो प्रोजेक्ट लाइन छ र बेलुका चाहिँ खास मेरो मिडिया हो। र यो बिचमा मेरो प्रोजेक्ट लाइनकै एउटा काम भएको भएर काठमाडौँ आएको थिएँ। प्लस मलाई चाहिँ यो भोइसको साथीहरूसँग फेरि एकचोटि भेटघाट गरौँ। अब औपचारिक रूपमा बाहिर पनि साथीहरूसँगको कनेक्सन असाध्यै राम्रो छ। टप 12मा छिर्नुभएका साथीहरू प्लस बाहिरका साथीहरूसँग पनि त्यो भेटघाट एउटा बहाना पनि हुन्छ भन्ने हिसाबले फेरि म भोइसमा गएर आदरणीय कोचेसहरूसँग पनि भेटघाट भयो, प्रोडक्सनका डाइरेक्टर्सहरू सबैहरूसँग भेटघाट पनि गर्न पाएँ।
पक्कै पनि।
पछिल्लो समय अपडेट भएँ भनौँ न, आउट भए पछाडि।
आफू बाहिरिएपछिको माहौल कस्तो रहेछ त भोइस अफ नेपालको? सेम।
अब त्यहाँ हुँदाखेरि एउटा एक्सपेक्टेसन बढ्दै जाने, सुरुमा नै त अब ब्लाइन्डमा नै के हुन्छ के हुन्छ एउटा रिस्क पनि हुन्छ, लकको नि कुरा हुन्छ र आफ्नो मिहिनेतको कुरा हुन्छ।
हजुर।
अब लगभग 3 मिनटको बिचमा कुन क्वालिटीको गाइन्छ, कतिको आफूलाई चाहिँ भोकलले साथ दिन्छ भन्ने कुरादेखि लिएर अब त्यहाँबाट बाहिरिसके पछाडि चाहिँ त्यो उम्केको माछा ठुलो भन्ने एउटा उखान भने जस्तै हुँदाभन्दा नहुँदा चाहिँ अझ धेरै इम्पोर्टेन्स फिल हुने। साथीहरू चाहिँ 12को त्यो सिटमा बसेर उहाँहरूले गीतको लागि तयारी गरिरहेको, यो प्र्याक्टिस हुँदैछ, यसो हुँदैछ भनेर साथीहरूसँग च्याटमा फोनमा कुरा हुँदाखेरि चाहिँ नि ओ I missed it भन्ने टाइमको फिल चाहिँ डेफिनेटली हुन्छ, त्यो स्वाभाविक हो।
लोभिने टाइपको।
किनभने हाम्रो पनि एउटा उत्कट चाहना भनेको चाहिँ भोइसको अन्तिम त्यो श्रेणीसम्म, त्यो खुड्किलासम्म पुगौँ भन्ने नै थियो। यदि परिस्थिति र हामीभन्दा राम्रा साथीहरू हुनुहुन्थ्यो र हामी बाहिरिनु पऱ्यो।
अब धेरै काम गरिरहनु भएको थियो होइन, म्युजिकमा पहिल्यैदेखि इन्ट्रेस्ट थियो होला, कसरी चाहिँ भोइस अफ नेपालसँग जोडिनु भयो?
म्युजिकमा चाहिँ म मेरो चाइल्डहुडदेखिबाट नै हो, मेरो फ्यामिली, मेरो दाई बुवाहरूले नै गाइरहने सुनाइरहने भएको भएर नै हो। पहिलोपटक जिन्दगीमा मैले मादल छुने बित्तिकै मादलको ताल मजाले बजाएको मलाई याद छ। त्यो चाहिँ थाहा छैन अब कसैले कसैले चाहिँ पूर्व जन्मको चाहिँ नि त्यो एउटा क्वालिटी भने जस्तै त्यसमा विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ। मेरो दाई मैले चाहिँ नि त्यो मादल छुने बित्तिकै बजाउनु ताल जानेको एकदम पर्फेक्ट त नै, तर तालमा बजाउँथ्यौँ। हार्मोनियमहरू बुवाहरूबाट नै सिकेको र म 5-6 कक्षा पढ्दादेखिबाट नै मैले धेरै लामो पर्दाको नाटकहरूमा मैले एज अ एक्टरको रूपमा पनि काम गर्थेँ, गीत गाउँथेँ, नाच्थेँ। अनि म कलेज लेभलमा पढ्दाखेरि म आफैले कोरियोग्राफी गरेको नृत्य, गीत, वाद्यवादनहरू चाहिँ जिल्ला लेभलमा एउटा फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा पनि आएको अनुभव छ। त्यो लगत्तै चाहिँ अब जिल्ला स्तरीय आधुनिक गीत प्रतियोगिता जो मकवानपुरमा आयोजना भएको त्यसमा पनि मैले राम्रो पोजिसन नै हासिल गर्ने एउटा मेरो सौभाग्य जुरेको थियो। त्यो लगत्तै चाहिँ मिडिया लाइनमा म आबद्ध भइसके पछाडि चाहिँ धेरै सङ्गीतकर्मीहरूसँग, सङ्गीत क्षेत्रमा कर्म गरिरहनुभएका व्यक्तित्वहरूसँग भेटघाट हुने भएपछि अझ धेरै म्युजिकपट्टि एट्याचमेन्ट चाहिँ भयो। यद्यपि म न्युज रिपोर्टिङको पनि मैले काम गर्थेँ, प्लस इन्टरटेन प्रोग्राम पनि मैले फोन इन प्रोग्रामहरू पनि चलाउँथेँ। त्यस हिसाबले चाहिँ सानोदेखि रेडियो सुन्दै आएको अनि रेडियोमा कार्यक्रम चलाउँदै आएको, कुनै न कुनै हिसाबले म्युजिकसँगको एट्याचमेन्ट चाहिँ मेरो निरन्तर भयो। त्यसपछि त कसरी बाँच्ने, योसँग त कुनै कुनै हिसाबले जोडिनुपर्छ भन्ने भइसकेपछि अहिले पछिल्लो समय चाहिँ म प्रोजेक्टकै अफिसमा दिउँसो बसिरहँदाखेरि साथीहरूले मलाई चाहिँ सजेस्ट गरिरहनुहुन्थ्यो, तर म त्यसरी मेन्टल्ली प्रिपेयर जान्छु नै भन्ने रियालिटीसम्म जान्न, तर केही रेकर्डेड चाहिँ गीत रेकर्ड चाहिँ गर्छु भन्ने चाहिँ सोचिरहेको थिएँ, एउटा क्वालिटीका सङ्गहरू सेलेक्ट गरेर भन्ने चाहिँ सोचिरहेको थिएँ। अनि जिस्की जिस्की साथीहरूले चाहिँ उहाँहरूकै मोबाइलबाट एप्लिकेसन डाउनलोड गरिदिएर ल यहाँ चाहिँ अब तपाईँको डिस्क्रिप्सन भर्नुहोस् अनि रेकर्ड गर्नुहोस्, 2 मिनटको भिडियो खुल्यो गाउनुहोस् भनेर भनेपछि मैले साथीहरूलाई एकछिन चुप लाग्नुहोस्, त्यसपछि गाइदिन्छु म भनेर वान टेकमै मैले गीत गाइदिएँ। त्यसपछि सायद डेट सकियो कि क्या हो भनेर एक दिनपछि साथीहरूले कुरा गर्दै हुन्थ्यो, त्यो पनि राम्रै हो भनेको थिएँ। तर बाइद पछि मलाई आदरणीय सङ्गीत क्षेत्रका दिग्गज करणराज कार्की सरबाट फोन आयो, तपाईँको राम्रो लाग्यो भनेर। त्यसपछि चाहिँ अनि म ल अब भोइसको लागि पनि केही गर्नुपर्छ, मेरो मलाई बोलाइसक्नु भएको छ, म ब्लाइन्डको लागि चाहिँ म छानिएको छु भन्ने फिल भएपछि अनि त्यसपछि चाहिँ अलिक धेरै सिरियसली बिहान बेलुका पनि रेगुलर घरमा पनि रियाज गर्ने, गीत सुन्ने चाहिँ अलिक धेरै बढ्न थाल्यो। खास त्यसरी हो।
ओके, कविराजजी आज हामीसँग हुनुहुन्छ होइन। डिजिटल अडिसनमा कुन चाहिँ गीत गाउनुभएको थियो? छोटो मिठो हाम्रो दर्शकहरूको लागि।
ओके, डिजिटल अडिसन भनेर मैले त्यो एप्लिकेसन मार्फत पठाएको चाहिँ राजेश पाल राई र त्यो डुएट सङ थियो लेडिज जेन्ट्सको, सर सर माया ओर ओर एउटा फिल्मी सङ हो त्यो, म त्यो छोटो सुनाउँछु। सर सर माया ओर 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 माया सर सर फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, सर सर माया ओर ओर। यो टाइपको गीत थियो।
पार्श्व गायनमा मिल्ने खालको जुन स्वर छ होइन तपाईँको?
हो, मलाई चाहिँ राजेश पाल राई, रामकृष्ण ढकाल, एम बराल यो लाइनको गीत धेरै सुनेर गाएको भएको गाएर पनि र पार्श्वमा पनि इन्ट्रेस्ट भएको भएर अलि अलि रमाइलो खालको गीत, अलि लभली सङ नै सुनाइदियो भनेर त्यो बेलामा चाहिँ त्यो गीत पठाएको थिएँ मैले।
जजहरूबाट कमेन्ट त्यस्तै आउँथ्यो होइन त? प्लेब्याक सिङ्गिङमा राम्रो छ तपाईँको।
हो, त्यो खालको कमेन्ट आउँथ्यो मलाई प्रत्यक्ष रूपमा, औपचारिक रूपमा अथवा ब्याक अफ the stage चाहिँ नि। अनि पछि पनि तपाईँले केही गीत चाहिँ प्लेब्याक सिङ्गिङ अथवा फिल्मी लभली सङहरू चाहिँ पठाउनुहोस् न भनेर पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो, त्यो फर्दर उहाँहरूले मेरो डिटेल्स जान्नको लागि चाहिँ। त्यही भएर फिल्मी सङहरू नै मलाई ब्लाइन्डमा पनि त्यस्तै खालको गीतहरू चाहिँ परेको थियो।
ब्लाइन्ड अडिसनमा आउँदाखेरिको कस्तो लाग्यो त्यो अनुभव सुनाउनु?
ब्लाइन्डको चाहिँ कस्तो थियो भने मलाई युनिक गजब लागेको चाहिँ एउटा धेरैलाई सेयर पनि गर्नु मन लाग्यो। उहाँहरूले एउटा पुरानो गीत चाहिँ मैले जुन गाएको थिएँ, आँधीले लुक्नुपर्ने भयो भन्ने गीत, करण सरले मलाई फोन गरेर यो गीत सुनेर आउनु न है कविजी भन्नुभयो। एकचोटि बाजामा हेरौँ न कस्तो देखिँदो रहेछ भनेपछि मैले के सुनेँ भने गीत चाहिँ पछि हामीले चुज गर्छौँ होला, अहिले यो चाहिँ उहाँहरूले बाजामा र उहाँको स्केल बिटमा कसरी गाउँछ भनेर चेक गर्नको लागि होला भनेर मैले नर्मल्ली त्यो गीत सुनेँ। अलिक पुरानो गीत थियो, अलिअलि सुनेको थिएँ मैले, त्यस्तो क्लियर सुनेको थिइनँ। सुने आएँ यहाँ बाजासँग ब्यान्डको टिमहरूसँग प्र्याक्टिस भयो। प्र्याक्टिस भइसकेपछि अब मलाई कुन गीत दिने होला ब्लाइन्डको लागि चाहिँ भनेर म वेट गरिरहेको थिएँ कि करण सरले त्यसपछि त्यहाँ के भनिदिनु भयो भने अरे तपाईँको अब ब्लाइन्डको लागि यो गीत नै हो, तपाईँले राम्रोसँग तयारी गर्नु होला है भनेपछि म छक्क परेँ कि मैले गाउने ब्लाइन्डमा गीत यही हो भनेर भने, अँ यही हो। अनि हाम्रो चोइसमा होइन होइन, तपाईँको भोकललाई म्याच गर्ने गरी हामीले यो गीत दिएको छ, तपाईँलाई सुट गर्छ, गाउनु होला, तयारी गर्नु होला भनेपछि म कहाँ भने कि ए यो चाहिँ उहाँहरूकै सिलेक्सनमा हुँदो रहेछ सबै सङ्गहरू भनेपछि त्यसपछि थाहा भएको। भनेपछि हामीलाई चुनौती आफ्नो गीत भएको भए अलिक सजिलो फिल हुन्थ्यो होला, उहाँहरूले दिनुभएको गीतमा चाहिँ अलिक धेरै मिहिनेत गर्नुपर्ने। यो चाहिँ किनभने मैले सेयर गरेँ भने अब अपकमिङ सिजनमा कति साथीहरूले चाहिँ प्लान गरिरहनु भएको होला भोइस अफ नेपालको सिजन 3 मा आउनको लागि भनेपछि आफ्नो मात्रै गीत होइन, उहाँले दिएको गीतलाई पनि न्याय गर्न सक्नुपर्छ। त्यसको लागि यहाँलाई गुड लक पनि भन्छु म।
कतिको गाह्रो गाह्रो त गाह्रो छ नि उहाँहरूले दिएको गीत गाउनलाई होइन त?
त्यो एकदमै त्यो त्यही हो मेन च्यालेन्ज भनेको। जस्तो ब्लाइन्डमा ठ्याक्कै मलाई सुहाउँदो गीत पऱ्यो, आँधीले रुक्नु पर्ने भयो, त्यो अलिकति नजलिङ साउन्ड मेरो पनि गाइरहेको थिएँ, अलिअलि नाके नाके गाउँ त्यो खालको स्वर आउने, त्यो टाइमिङ पनि सजिलो खालको नै फिल गरेँ र त्यसको लागि त मैले इजिली ट्याकल गरेँ। तर ब्लाइन्ड पछि ब्याटलमा चाहिँ असाध्यै ठुलो चुनौती थियो। सायद ब्याटलको केही कुरा पछि यहाँले सोध्दै पनि हुन्छ होला। ब्याटलमा मसँग पर्नुभएको साथी विनयजी, म, हामी टोटल्ली त्यो गीतबाट कहिल्यै सुन्दै नसुनेको गीत परेको थियो। र हाम्रो केही अघिल्लो दिनमा चाहिँ हाम्रो पेयरिङको सुटिङ भएको थियो, अनि त्यही पेयरिङको दिनमा चाहिँ हामीलाई गीत दिने भन्ने प्लान थियो, तर त्यहाँको केही प्राविधिक कारणले गर्दा हामीलाई हाम्रो सुटिङ फेरि त्यो गीत दिने सुटिङ चाहिँ भोलिपल्ट सरेको थियो। तर हामीसँग फेरि यता फाइनल सुटको समय पनि एकदमै थोरै थियो, नजिक मात्रै थियो। हामीले लगभग लगभग 48 आवर्समा तयारी गरेर त्यो गीत चाहिँ हामीले फाइनल सुट गरेको थियौँ। भनेपछि अब मेन त पेयर को पर्छ भन्ने कुरो असाध्यै चुनौती हुने यो भोइसमा। यो बडा हेर्दाखेरि चाहिँ सजिलै 5-6वटा गीत गायो भने मान्छे, 4-5वटा 3टा गीत गायो भने मान्छे टप 12मा छिर्छ। तर राम्रै गाउने पनि उसको ब्लाइन्डको लक, भाग्य, उसले गर्ने प्रस्तुति, त्यसपछि गएर ब्याटलमा पर्ने पेयर र ब्याटलमा दिइने सङले चाहिँ राम्रै मान्छेलाई नै आउट गराउने चान्स हुन्छ। लक छ भनेदेखि चाहिँ फुत्तै मान्छे छिरिहाल्यो टप 12मा, 3टा गीत गायो भने छिर्यो नि त होइन, होइन भने चाहिँ अप्ठ्यारो पर्ने। यो सधैँ हेर्दा सजिलो खालको पनि फर्मेट छ, फेरि एउटा पर्सपेक्टिभबाट हेर्नु भने कस्तो टफ खालको फर्मेट पनि छ क्या।
कविराजजी भाग्यमा पनि ट्रस्ट गर्नुहुन्छ होइन त?
डेफिनेटली यो पर्छ नै क्या। अब यो सबै काम गरिरहँदाखेरि कहिलेकाहीँ सानो सानो इररहरू, सानो सानो इस्युले चाहिँ मान्छे फेलियर देखिन्छ।
देखिन्छ पक्कै पनि।
यद्यपि त्यो फेलियर देखिँदाखेरि ऊ साँच्चै चाहिँ सबै कुरामा कमजोर चाहिँ हुँदैन नि, लकले फेभर गर्ने। हरेक परीक्षा त्यस्तै त हो नि, हामीले 12 महिना मजाले पढेर इक्जाम दिने त्यो 3 घन्टाको टाइममा तपाईँ बिरामी हुनुभयो भने के हुन्छ त, फेल हुन्छ नि। त्यहाँ हो लकले साथ दिने चाहिँ। तपाईँ साँच्चै फेल हुने योग्यताको त होइन नि, अब इक्जाममा दिने टाइममा तपाईँलाई समयले साथ दिएन, that is your bad luck.
होइन।
र यहाँ पनि त्यस्तै हो। तपाईँ राम्रो गाउने साथीहरू, मैले त योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले कति ठाउँमा भनेको छु र अनौपचारिक रूपमा साथीहरूलाई पनि भनेको छु, यस्तो राम्रो धुरन्धर क्लासिकल सिङ्गिङ भएको मान्छेहरू, सङ्गीत क्षेत्रमा राम्रो दखल बनाइसकेका मान्छेहरू अब गाउँदाखेरि मोबाइलमा सानो हेडफोनमा इयरफोनमा सुनाएर गाउनु र त्यहाँ त्यो खालको माहौलमा कोचहरूसँग, अडियन्ससँग, प्लस त्यहाँको मोनिटर, त्यहाँको लाइभ बाजासँग ट्याकल गर्न नसक्दाखेरि कसैको राम्रो गायकी पर्फेक्ट सिङ्गिङ भए पनि त्यहाँ मोनिटरबाट आउने साउन्डसँग त्यो कान, त्यो श्रवण शक्ति चाहिँ त्यो कनेक्सन नहुँदाखेरि पनि मान्छे फालिने चान्स हुन्छ। राम्रो गाउँछ तर त्यहाँ सुनेको कुरा चाहिँ आफ्नो कानले सुनेर जति आवाज हुन्छ त्यो आधारमा आफ्नो मुखबाट चाहिँ भोकल फाल्नु पऱ्यो नि। हो, त्यो ब्यालेन्स मिलाउन नजान्दा अथवा त्यो खालको कनेक्टिभिटीमा प्र्याक्टिस कम हुँदाखेरि चाहिँ अनि फ्ल्याट सुनिन्छ, अलिकति बेसुरा गएको हो कि जस्तो लाग्ने भनेको कारण चाहिँ त्यो भनेको कति साथीहरूले हेर्नु भएको छ हामीलाई, उहाँले पनि बुझ्नुपर्ने कारण चाहिँ के भने गीत गाउनु मात्रै ठुलो कुरो होइन, यो टेक्निकल कुराहरूसँगको यहाँहरूको कनेक्टिभिटी राम्रो भयो भने फेरि तपाईँ राम्रो देख्नुहुन्छ। त्यस्तो धेरै उदाहरण चाहिँ यसपालि पनि देख्न पाइयो।
है?
राम्रा साथीहरू बाहिर भयो
जस्तो तपाईँको नजरमा को चाहिँ आउट हुनुभयो त्यस्तो भएर?
धेरै हुनुहुन्छ। जस्तो मलाई असाध्यै मनपर्ने क्लासिकल सिङ्गर हाम्रो कमलजी हुनुहुन्छ, उहाँको चाहिँ 4जना कोच टर्न गर्नुभएको थियो। सुरुमा उहाँले क्लासिकल नै राग सुनाउनु भएको थियो, लगायत कमल विष्टजी हुनुहुन्थ्यो।
कमल विष्ट।
म उहाँ धेरै अगाडि जानुहुन्छ भन्ने सोच्थेँ कि उहाँको र हाम्रो ब्याटल एकै दिन परेको थियो। उहाँ आउट हुनु भइसके पछाडि चाहिँ मलाई एउटा कन्फिडेन्ट बढेको कि पोजिटिभली चाहिँ, ला निराश हुनुभन्दा पनि उहाँ जस्तो मान्छे त आउट हुनुभयो, अब मैले do or die, म आउटै भए पनि उहाँहरू जस्तो मान्छे आउट हुँदाखेरि मैले बेस्ट दिएर आउट हुनुपर्छ भन्ने खालको, त्यो मर्नै पऱ्यो नि खुट्टा तन्काएर मर्ने भन्ने खालको उखान छ नि होइन, त्यो गर्नुपर्छ भन्ने सोच चाहिँ मलाई त्यसपछि चाहिँ अझ फर्दर आएको थियो कि त्यो दिनमा। किनभने त्यो राति 12 12:30 बजीसम्म हाम्रो सुट भएको थियो, हाम्रो फाइनल लास्ट सुट थियो हाम्रो त्यो दिनमा। यस्तै थियो अनुभव।
ब्याटल राउन्डको अघि कुरा गरिसक्नुभयो होइन, विनयजी तपाईँको साथी पनि भन्नुभएको थियो, विनयजीसँगको एक्सपिरियन्स कस्तो रह्यो त ब्याटलमा आफ्नै साथीसँग भिड्दाखेरिको कस्तो रह्यो त अनुभव?
हजुर।
यो चाहिँ धेरैले मलाई इन्फर्मल सोध्ने क्वेसन पनि भयो है। हामी 16जना हाम्रो दिप सरको टिममा भएका मध्येले अधिकांशले चाहिँ विनयजीसँग चाहिँ नपर्नु पाए हुन्थ्यो भनेर थाहा छैन किन हो, त्यो खालको उहाँहरूले सोच्नुहुन्थ्यो। मलाई पनि त्यही लाग्थ्यो। हाम्रो त झन् आत्मीयता दुवैजना माथि जान पाए हुन्थ्यो, हाम्रो पुरानो चिनजान पुराना कम्पिटिसनहरूमा हामी सँगै गएको। बाई the way हामीले सोचेको जस्तो भएन, हामी दुवैजना भिड्न पर्ने कन्डिसन भयो। भिडिसके पछाडि हाम्रो दुइटैको एकअर्कालाई गुड विशेष थियो कि तपाईँ पनि जानुहोस् म पनि जानुहोस्, दुवैजना जाउँ हामी अगाडि बढौँ भन्ने खालको नै थियो। अब त्यति हुँदाखेरि मलाई चाहिँ विनयजी पर्नुभयो भनेर डर चाहिँ किन लागेन भनेदेखि म चाहिँ जस्ट पोजिटिभली चाहिँ गीत चाहिँ के पर्छ त भनेर चाहिँ सुनिरहेको थिएँ। पपमा उहाँले राम्रो गाउनुहुन्छ, लोक आधुनिकमा मेरो मेलोडी मिल्छ, त्यो एउटा कन्फिडेन्स मलाई थियो। अनि अब लकिली ठ्याक्कै जुन मैले अघि पनि भने अघिल्लो दिनमा हाम्रो त्यो पेयरको सुट भएपछि भोलिपल्ट गीत दिने बेलामा कस्तो अलिअलि चाहिँ डर भए पनि मलाई त्यस्तो त्यो असाध्यै डर चाहिँ भएन, जस्तो पर्छ पर्छ म फेस गर्छु भन्ने खालको, किन अब जित्नलाई कन्फिडेन्ट आएको पनि हुनसक्थ्यो कहिलेकाहीँ संयोगले। गीत ठ्याक्कै सुन्ने बित्तिकै चाहिँ दुईजनाले नसुनेको तर मेलोडी चाहिँ क्याच गर्न सक्ने खालको मेलोडी, त्यो लोक आधुनिक टाइपको। अनि गीत सिलेक्ट भइसके पछाडि मेरो बुवाले पनि गीत सुन्ने गाउने अलिअलि गर्नुहुन्छ, दाइले त्यसै गर्नुहुन्छ। मैले दाइ बुवालाई दुवैजनालाई फोन गरेर सोधेँ, यो त यस्तो गीत परेछ मानिक रत्नको, मैले ऊ बेलामा सुनेको पुरानो नाम भन्दा म रेडियोमा धेरै गीतहरू सुनाउँदाखेरि श्रोताहरूसँग इन्ट्रेक्सन गर्दाखेरि पनि यो गीत चाहिँ मैले कहिले प्ले नगरेको गीत मध्येको परेको कि तैँले गाउँछस् यो तेरो मेलोडीले भ्याउँछ, मैले त सुनेको भनेर दाइले पनि बुवाले पनि त्यही भन्नुभयो कि। त्यसपछि अझै इनर्जी आयो। अब प्र्याक्टिसमा हामीलाई चुनौती थियो, उहाँको हाई स्केलमा उहाँलाई सजिलो हुने, लोमा तुलनात्मक रूपमा उहाँलाई भन्दा मलाई सजिलो हुने, अनि उहाँको स्टेजमा र उहाँको राम्रो एक्सपिरियन्स चुनौती थियो। प्र्याक्टिस हुँदाखेरि पहिलो प्र्याक्टिसमा उहाँको राम्रो देखिएको थियो, इम्प्रोभाइज पार्टहरूमा म अलिक विक जस्तो देखेको थिएँ। पछि मलाई दिप सरले पनि अलिकति ल कवि तिमी पनि सक्छौ भने एक दुई ठाउँमा इम्प्रोभाइजको पार्टहरू सोच भनेपछि अब के गर्ने त, एउटा त उहाँ मभन्दा सिनियर, उहाँबाट धेरै कुरा म आफै नै त्यही ब्याटलको बिचमा सिक्दै आइरहेको मान्छे, उहाँसँग नै भिड्न पर्ने, त्यो पनि नचाहँदा नचाहँदै होइन। त्यो भएपछि घरमा म आएँ, सोचेँ, गीतहरू सुनेँ, सोचेँ कहाँनिर चाहिँ मैले गर्न सक्छु भनेपछि अनि फाइनल सुट हुने दिनको बिहान चाहिँ मैले प्र्याक्टिसमा गाउँदाखेरि मेरो कन्फिडेन्स लेभल बढ्यो, राम्रै गाएँ जस्तो लाग्यो। त्यसपछि चाहिँ अब मलाई त्यसपछि के फिल भयो भने म आउटै भए पनि राम्रो स्टारसँग भिडेर आउट हुन्छु भएँ भने पनि, होइन भने दुईजना मध्ये एकजना स्टिल हुन्छ, एकजना सेलेक्ट हुन्छ भन्ने खालको त्यो कन्फिडेन्स चाहिँ हामी बोकेर दुवैजना गएको, चियर्स भन्ने हामी त्यसपछि गएको थियौँ। अब उहाँसँगको चाहिँ ब्याटलमा परेको तपाईँको क्वेसन चाहिँ एउटा एक्साइटमेन्ट पनि थियो, वाह विनयजीसँग परेपछि सिक्न पाइन्छ होइन, सिकेर त कोही पनि मान्छे कमजोर हुँदैन।
हुँदैन, त्यही त हो।
केही उहाँसँगको सङ्गतले मैले मेरो थप मेरो क्वालिटीलाई अलिकति वृद्धि गर्छु मसँग भएको क्षमतामा भन्ने नै फिल भयो। अब विनयजी बडा मजाको मान्छे हुनुहुन्छ, अब धेरैले मार्क पनि गर्नुभएको छ। उहाँको त्यो जुन गायकी सँगसँगै उहाँको व्यक्तिगत त्यो नेचर पनि हम्बल टाइपको, साथी भन्ने टाइपको, एकदम इन्जोय गर्ने टाइपको नै थियो।
मजाको हुनुहुन्छ।
हामी बिचमा त्यो साथी साथी बिचमा ब्याटल टाइप कहिले फिलै भएन। यद्यपि मैले
त्यो हुनुपर्छ कि पर्दैन खासमा चाहिँ कम्पिटिटरहरू बिचमा चाहिँ तपाईँको विचारमा त्यस्तो छ?
म मिठो सोध्नुभयो क्वेसन यहाँले। मलाई चाहिँ खास यो गीत सङ्गीत कला भन्ने चिज चाहिँ कम्पेरिजनै गर्ने चिज होइन र यो प्रतिस्पर्धा नै गर्ने चिज होइन जस्तो लाग्छ। किनभने कमिलासँग नै एउटा कला हुन्छ, एउटा क्षमता हुन्छ, त्यो तपाईँसँग हामीसँग हुँदैन। अनि एउटा घरमा पालेको पाल्तु बिरालो या कुकुरसँग भएको कला र उसको क्षमता, उसको त्यो अलर्टनेस त्यो मान्छेसँग नहुन सक्छ। भनेपछि हामीले त जोसँग पनि सिक्न पर्ने ठाउँ छ, खोला छहरा हाँगाहरू कमिला या बिरालो कुकुर मिहिनेती चिजसँग तपाईँसँग भएको कला मसँग छैन, मसँग कला तपाईँसँग छैन भनेपछि यो तुलना गर्ने चिजै होइन जस्तो लाग्छ। भनेपछि कम्पिटिसनको भाव भन्दा पनि मैले चाहिँ के भन्थेँ भने विनयजी हामीहरूले के भन्थ्यौँ भने ब्याटलमा परेपछि दुईजनाको कोल्याबबाट कसरी हुन्छ बेस्ट चाहिँ जाओस् टिभीमा, आउटै भयो भने कस्तो राम्रो थियो तिनीहरूको भनेर गजब रहेछ भनेर भन्नु नै हामी दुईजनाको जित हो। टाइटल नै एभ्रिथिङ चाहिँ होइन भन्ने नै हाम्रो त्यो फिल थियो, हामी कन्भिन्स चाहिँ त्यो कुरामा थियौँ।
कति मिठो सोच, कति राम्रो सोच। लिटरेचर पढाउनुहुन्छ क्या पढाउँदाखेरि चाहिँ?
होइन, मेरो लिट्रेचर नै चाहिँ होइन, तर मलाई रुचि चाहिँ मैले थोरै थोरै पहिला पहिला केही लेख्ने, मैले लेखेको गीत अघि भनेको थिएँ मैले, त्यो गीत चाहिँ जिल्लामा थर्ड पोजिसन आएको थियो। मलाई कमजोरी भनेकै मेरो राइटअपमा, मैले जति पनि मैले बोल्ने कुरामा बरु मलाई अलिक सजिलो हुने, जानेको कुरा पनि लेख्नको लागि चाहिँ मलाई त्यो झ्याउ लाग्ने टाइपको कि इक्जाममा पनि मलाई त्यस्तो फिल हुन्थ्यो। मैले कहिल्यै कपी नथोपिकन लेख्थेँ, थोरै लेख्थेँ, तर यहाँले बोल्दाखेरि सुनेको मिठो जस्तै बरु मिठो लेख्थेँ होला, छोटो छोटो लेखेर त्यसरी पास गरेर पढेर आएको मान्छे हो। लिटरेचरमा चाहिँ धेरै त्यो क्षमता चाहिँ छैन मेरो, रुचि चाहिँ छ, पढ्न चाहिँ पढ्ने, फेरि बुकहरू चाहिँ मैले धेरै साहित्यका बुकहरू धेरै पढ्ने, अनि मलाई स्पेसली टक सोहरू
पढाउन चाहिँ पढ्नु।
राम्रो राम्रो इन्टरभ्यूहरू चाहिँ मलाई हेर्न मन लाग्ने र रियालिटी सो हेर्न मन लाग्ने। बुक प्लस साहित्यकार हुनसक्छ, कलाकर्मीहरू हुनसक्छ, पोलिटिसियनहरू हुनसक्छ, उहाँहरूको इन्टरभ्यूहरू चाहिँ बहुत हेर्ने। र म रेडियोमा लामो समय काम गर्दाखेरि पनि मैले त्यस्ता धेरै दिग्गज व्यक्तित्वहरूको, कलाकर्मीहरूको यहाँले जस्तै इन्टरभ्यू लिएको छु। यद्यपि यो चाहिँ टिभीमा आउँदैन थियो हाम्रो चाहिँ होइन, तर अडियो चाहिँ मैले फोन मार्फत देशका राम्रा चलेका आर्टिस्टहरूको सबैको अलमोस्ट धेरैको मैले इन्टरभ्यूहरू चाहिँ लिएको छु। हजुर,
लिनुभएको छ। पढाउन चाहिँ के कुन चाहिँ सब्जेक्ट पढाउनुहुन्छ?
मेरो एमए हो, मैले मास्टर्स इन पपुलेसन बाट हो, जनसङ्ख्या विषयमा। मैले 11-12 एजुकेसन फ्याकल्टीलाई मैले त्यही विषय नै पढाउँछु।
रमाइलो चलिरहेछ होइन त लाइफ? टाइम कसरी म्यानेज गर्नुहुन्छ त? यता पनि छ, जुन भोइस अफ नेपालको लागि पनि टाइम म्यानेज गर्नु पऱ्यो, कसरी म्यानेज गर्नुहुन्छ?
हो, अहिले चाहिँ मेरो गुड लक भनौँ, संयोग पनि भनौँ, अब हामीले ब्लाइन्ड त धेरै अगाडि दिएको थियौँ, ब्लाइन्ड आउनलाई 2 दिन प्र्याक्टिस गरेपछि भइहाल्यो। अब स्कुल मेरो विद्यालयका आदरणीय सरहरू, विद्यालय व्यवस्थापन समितिले पनि मलाई सपोर्ट गरिदियो। बिहान 6 बजेदेखि 8 बजीसम्म म स्कुल भनेको अहिले प्लस टूलाई स्कुल नै भन्ने चलन छ। 11-12लाई म पढाउनको लागि, पढाउन पनि मलाई कम हुन्छ, म चाहिँ इन्टरेक्सन गर्नको लागि जान्छु भन्ने चलन छ। किनभने म मिडिया प्लस म चाहिँ यो सोसियल सेक्टरबाट गएको भएर कसैले कसैलाई पढाउने भन्दा नि अहिलेको जमानामा इन्टरेक्ट गर्नेको चाहिँ ठुलो कुरो हो भनेर इन्टरेक्सनको लागि जान्छु। त्यसपछि घरमा आउने, खाना खाने, अनि प्रोजेक्ट लाइनपट्टि जाने, अनि साँझमा चाहिँ रेडियो जाने। जहाँ जहाँ गए पनि त्यो रमाइलै हुन्छ। अलिक प्रेसर चाहिँ मिडिया त्यो के भन्छ हाम्रो एनजिओ लाइनमा अलिक धेरै प्रेसरको कामहरू हुन्छ, एकदमै time frame, punctuation, limitations, everything हेर्नुपर्ने हुन्छ। नत्र अरू चाहिँ म कलेजमा गए पनि भाइ बहिनीहरूसँग रमाइलो गर्छु, रेडियोमा गए पनि हाम्रो लिसनर्सहरूसँग, साथीहरूसँग असाध्यै रमाइलो गर्छु। म्यानेज त त्यति धेरै धुमधाम छैन स्ट्रेस, त्यो भएर म्यानेजै गर्न पर्ने गरी समस्या छैन। बिहान चाहिँ अल्छी अल्छी भएँ कि क्या हो भन्ने हिसाबले, अनि मलाई अफर पनि आयो, मलाई मास्टर्स पढाउनु भएको सरहरूबाट, तिमी गइदेऊ नि त पढाइदेऊ भन्ने भएपछि अनि मैले टिचिङ सुरु गरेको। पहिला चाहिँ गर्थेँ म, 12 कक्षा पास गरेपछि केही समय मैले टिचिङ गर्थेँ प्राइभेट बोर्डिङमा, त्यसपछि छोडेको थिएँ मैले।
इन the future सङ्गीत यात्रा कसरी लाने सोच्नु भएको छ?
सङ्गीतलाई चाहिँ अब मैले धुमधाम पाराले जाने भन्दा पनि मैले मेरो तर्फबाट गर्न सक्ने मेहनत चाहिँ नियमित गर्छु भन्ने चाहना छ। त्यही हिसाबले मैले योभन्दा अगाडि विगतमा मेरो व्यस्तता भए सँगसँगै पनि रेडियो प्रोजेक्ट लाइन भए पनि मैले केही रेकर्डेड आफ्ना गीतहरू रेकर्ड गर्ने, त्यो लाइनमा लाग्ने, केही स्टेज सोहरू गर्ने, कहिले त्यही स्टेजमा गीत गाउन जान्थेँ, कहिले त्यस्तै खालको स्टेजमा म कार्यक्रम सञ्चालकको रूपमा एज एमसीको रूपमा जान्थेँ, कहिले औपचारिक प्रोग्रामहरू चाहिँ उद्घोषणको लागि जान्थेँ। अब म्युजिकलाई पनि मैले मेरो आफ्नो लेभलबाट सकेसम्म राम्रा गीतहरू सिलेक्ट गरेर धेरै एक दुईवटा अफरहरू पनि मलाई आइरहेको छन् अहिले चाहिँ, यसरी गरौँ भनेर साथीहरूले त्यो अफर गरिरहनु भएको छ। एउटा चाहिँ नि प्रयास गर्दै जाने, राम्रा क्वालिटीका सृजनाहरू चाहिँ ल्याएर श्रोतामाझ पस्किने, कस्तो छ है मैले गाएर खान्छु भन्ने यहाँलाई लाग्छ भनेदेखि उहाँहरूको त्यस्तै खालको फिडब्याक पक्कै आउँछ। र सङ्गीत क्षेत्रमा मैले आफ्नो तर्फबाट सकेसम्म निरन्तर साधना गर्ने, रेकर्ड गर्ने क्रममा रेकर्ड गर्ने, यो लाइनमा अब स्टेज सोहरूमा पनि म आफ्नो हिसाबले आफ्नो लोकालिटीमा कहाँसम्म सकिन्छ त्यो हिसाबले जाने नै छ। छोड्ने पटक्कै मन छैन, निरन्तर रूपमा लाग्छु नै। भोइसबाट आउट हुनु नहुनुले मलाई कुनै प्रभाव पारेको छैन, तर भोइसबाट सिकेका कुराहरू श्रोताहरूले दिनुभएको चाहिँ मसँग प्राइभेट म्यासेजमा अथवा युट्युबमा मेरो पछिल्लो पर्फर्मेन्स पछाडि दिनुभएका कमेन्टहरूले चाहिँ झन् एउटा खालको एक्साइटमेन्ट, उत्साह, त्यो मोटिभेसन चाहिँ थपेको छ। त्यस हिसाबले म जसरी पहिला सङ्गीत छोड्छु कि क्या हो भन्ने मलाई कता कता त्यो फिल भइरहँदाखेरि चाहिँ अहिले चाहिँ मलाई त्यो लेभल फेरि मलाई म ब्याक टु ब्याक म सङ्गीतमै केही चाहिँ गर्छु है भन्ने प्राथमिकता, सङ्गीतप्रतिको मेरो प्रायोरिटी चाहिँ धेरै बढेको छ।
भोइसले त्यो चाहिँ जगायो होइन त?
एक्ज्याक्टली।
अब भोइस मजाले हेरिरहनु भएको छ होला नि, लाइभ राउन्ड हेरिरहनु भएको छ।
हेर्छु म
अब एकदमै राम्रो राम्रो प्रतियोगीहरू हुनुहुन्छ, तपाईँको विचारमा को चाहिँ अगाडि जान्छ होला, कसले चाहिँ टाइटल जित्छ होला जस्तो लाग्छ?
एक्ज्याक्टली।
धेरै चाहिँ रामजीको कमेन्ट आइरहेछ होइन, के भन्न चाहनुहुन्छ?
पछिल्लो पर्फर्मेन्सबाट चाहिँ जस्तो नकआउटको पर्फर्मेन्सबाट र अहिले केही समय अगाडि अस्ति सरी र पछिल्लो पर्फर्मेन्स चाहिँ यो लाइभमा पुगे पछाडिको रामको पर्फर्मेन्सबाट युट्युबहरूमा धेरै पोजिटिभ म्यासेजहरू रामको पक्षमा आइरहेको छ। र राम चाहिँ हामी हाम्रै ग्रुपबाट स्टिल भएर प्रमोद सरको ग्रुपमा जानुभएको। रामसँग मेरो एउटा खालको एट्याचमेन्ट पनि छ, उसको बोल्ने पोलाइटनेस, उसको त्यो अरूलाई रेस्पेक्टफुल त्यो खालको स्वभाव, र रामसँग म रेगुलर कुरा पनि गरिरहन्छु, फोनमा च्याटमा कुरा भइरहन्छ। रामले गरेको कमब्याक भनौँ या पहिला अलिक कम चाहिँ मार्क गरेका थिए भने पछिल्लो उसको चाहिँ पर्फर्मेन्सबाट असाध्यै राम्रो उसको प्रस्तुति, कन्फिडेन्स लेभल राम्रो भएको कारणले गर्दा राम धेरै माथि पुग्न सक्ने सम्भावना चाहिँ छ। तर के हुन्छ भने यो भोटिङ लाइन भनेको धेरै कुरा तलमाथि हुनसक्छ। रामको मेहनतकै आधारमा मात्रै भोट आउँछ भन्ने छैन, वा रामले गरेको मेहनतभन्दा माथि पनि भोट आउन सक्छ, या रामको मेहनतको आधारमा त्यो इभ्यालुएसन हुन नसकेर अडियन्सहरूबाट कम भोट पनि आउन सक्छ, अथवा रामले कसरी एक्सर्साइज गर्छ, रामको टिमले कसरी एक्सर्साइज गर्छ भोटको लागि भन्ने पनि छ। यद्यपि अहिले रामको पर्फर्मेन्सले हेर्दाखेरि चाहिँ विदेशी दाजुभाइहरूलाई मार्क गरेर उसले गाएको सङहरू, उसको स्टेज सो, उसको कन्फिडेन्स लेभलले गर्दाखेरि चाहिँ राम धेरै अगाडि आउन सक्ने सम्भावना छ। तर राम मात्रै होइन, टप 12मा हुनुभएका धेरै त्यस्ता साथीहरू हुनुहुन्छ। हाम्रै दिप सरको ग्रुपको विकास, रजनी दिदी त्यस्तै हुनुहुन्छ। अरू पहिल्यैबाट लाइटमा आएको, जस्तो ब्लाइन्डबाट नै लाइटमा सनिस आउनु भएको छ।
सनिसजी पनि हुनुहुन्छ नि त।
अब आरिफको एउटा भोकल टेक्स्चरको व्यापक चर्चा भएको छ, प्रशंसा भएको छ। भनेपछि धेरै मान्छेहरू धेरैको छ।
सम्भावना सबैको छ होइन।
अब अहिले बाहिर चर्चा आए जस्तै रामले नै अगाडि बढ्छ कि क्या हो भन्ने लाग्नु चाहिँ मलाई पनि त्यो स्वाभाविक नै लागिरहेको छ, किनभने उसको गायकी, प्रस्तुति, कन्फिडेन्ट लेभलले चाहिँ उसलाई धेरै माथि पुर्याउँछ भन्ने छ। यद्यपि म आज सबैको साथी, सबैको लागि चाहिँ म बेस्ट विसेस नै भन्छु। राम लगायत मेरो प्यारो विकास त्यस्तै हुनुहुन्छ, विकास लिम्बू, रजनी दिदी लगायत सबै टिमका टप 12मा रहनुभएको सबैलाई गुड लक। यहाँहरूको मेहनतले नै हो अरूले मार्क गर्ने, गाउँदै गाएन भने भोटले मात्रै तपाईँ जितेर अर्थ पनि छैन, होइन?
हामी अब अन्त्यमै छौँ होइन। दर्शकहरूको लागि तपाईँको फ्यान फलोवर पनि धेरै छ, उहाँहरूको लागि फेरि एउटा गीत छोटो मिठो गाइदिनुहोस् न।
ओके, मैले चाहिँ फ्यान फलोवर्स भन्दा पनि के अर्थ लाग्छ यसको थाहा छैन, तर मलाई चाहिँ माया गर्ने मेरो गुड विसरहरू नै भन्छु। अब पछि अलि
सबै फ्यानहरू भनेको त्यही त हो नि, गुड विसर त हो नि।
अनि उहाँहरूको लागि thank you पनि भन्छु। धेरैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा टप 12मा पुग्दाखेरि यो सपोर्ट हुन्छ भनेर देश विदेशबाट सबैलाई म्यासेज आए जस्तै, सबै प्रतिस्पर्धीलाई म्यासेज आए जस्तै, कमिटमेन्ट आए जस्तै मलाई पनि त्यो खालको कमिटमेन्टहरू आएका थिए। अब यद्यपि उहाँहरूको त्यो प्रयाससम्म चाहिँ हामी पुग्न सकेनौँ, त्यसको लागि सरी र don't worry पनि भन्न चाहन्छु। जो सकेको गर्दै जाउँला, यहाँहरूकै साथ सहयोग र सहकार्यमा भन्छु। र अन्त्यमा यहाँको लागि मैले यो नकआउटमा गाएको गीत, रामकृष्ण ढकाल जो मलाई असाध्यै मनपर्ने आदरणीय सिङ्गर हुनुहुन्छ, यो गीत हो।
मेरो पनि फेभरेट हो।
ओके, त्यसै गरी नवीन के भट्टराईले सङ्गीत गर्नुभएको र मलाई मनपर्ने सञ्चारकर्मी रवि लामिछानेको शब्द रहेको यो गीत संयोगले पनि मलाई चाहिँ असाध्यै मेरो सबै आदरणीय असाध्यै मैले सम्मान गर्ने मान्छेहरूकै मलाई गीत परेको थियो, तिम्रो आगमनले फेरि भन्ने गीत, अलिकति पप फ्लेभरको यो गीत यहाँलाई सुनाउन चाहन्छु। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो, आशाको किरण झुल्कियो मनमा, बसन्त आए झैँ उजाड वनमा, तिम्रो आगमनले फेरि खुसियाली सँगै नै ल्यायो। Thank you,
आहा। आनन्द लाग्ने क्या, जुन मलाई पनि मनपर्छ रामकृष्ण ढकाल, बच्चैदेखि सुनिरहेको होइन, मिठो।
thank you. Okay,
हजुरको पनि त्यस्तै त्यस्तै लाग्यो क्या सुन्दाखेरि, आवाज एकदमै राम्रो।
धेरै त्यो बेलामा मेरो कमेन्ट मैले गाइसके पछाडि नकआउटमा कि त्यो काटिएको छ भिडियो, आदरणीय कोचहरूले चाहिँ मलाई त्यो लुक्स वाइज पनि अनि त्यो गायकीको स्टाइलमा पनि र भोकल वाइज पनि राम दाईसँग, रामकृष्ण ढकालसँग मेल खान्छ है भन्नु भएको थियो। त्यो चाहिँ मलाई बडा खुसी पनि लागेको थियो। मलाई मेरो आइडल सिङ्गरको बारेमा र त्यही उहाँसँगै जोडेर मलाई चाहिँ नि त्यो राम्रो भनिदिँदाखेरि चाहिँ अलिक धेरै खुसी पनि लाग्ने रहेछ। यद्यपि त्यो चाहिँ काटिएको थियो त्यो उसमा।
अब भने हामी अन्त्यमा छौँ होइन।
ओके
अब तपाईँलाई माया गर्ने वेल विसरहरू, फ्यान फलोवरको लागि के भन्न चाहनुहुन्छ?
ओके,
मैले छुट्याएँ होला धेरै कुरा सोध्नलाई होइन, अब समय पनि अब छैन धेरै।
कतिपय चाहिँ यहाँले नसोधेकै पनि भनिदिएको छु होला मैले थपेर होइन, तर एकदम मिठो लाग्यो र खुसी पनि लाग्यो।
भन्नुभयो।
र यहाँलाई र यहाँको च्यानल धेरै धेरै धन्यवाद पनि व्यक्त गर्छु र मलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ thank you so much भन्छु। गीत सङ्गीतलाई माया गरिदिनु होला र क्वालिटीको सङ्गहरूलाई चाहिँ नि सुनिदिने त्यो खालको बानीको पनि विकास गरिदिनु होला। अहिले केही विकृति पनि छन्, गीत सङ्गीत नै के हो धार भन्ने कुरै बिग्रिसक्यो। त्यसको लागि पनि चाहिँ हामी लिसनरहरूकै हातमा हुन्छ कस्तो खालको गायकीलाई प्रमोट गर्ने। हामी क्षणिक चाहिँ नि राम्रो रमाइलोको मात्रै गीत कि कालजयी गीतहरूलाई पनि प्राथमिकता दिने भन्ने पनि एउटा प्रश्न चिन्ह नेपाली सङ्गीत गीत सङ्गीतको क्षेत्रमा आएको छ। यहाँहरूको लागि खुसी दिनको लागि जसले कविले केही गर्छ कि कविराजले गीत गाउँछ कि गाइदिए हुन्थ्यो भन्ने चाहना राख्ने हुनेलाई मैले केही समय अगाडि मात्रै मैले मेरो आफ्नो च्यानलबाट मेरो आफ्नो सङ दिनेश गौतम र पुस्तक प्रसादको शब्द र उदयराज पौडेल दाईले एरेन्ज गर्नुभएको सङलाई मैले पब्लिकमा ल्याइदिएको थिएँ। यद्यपि त्यो सङ केही समय अगाडि नै रेकर्ड भए पनि मैले सार्वजनिक चाहिँ पछिल्लो समय नै गरेको हो। लगायत कि मेरा ती अन्य रेकर्डेड सङहरू पनि मैले मेरो च्यानलहरूमा पनि राखेको छु। प्लस यहाँहरूलाई मनपर्ने सङहरू हाम्रो सहकार्यको लागि कुरा भइरहेको छ, केही तयारी पनि हुँदैछ। केही समय पछाडि नै यहाँलाई मेरो तर्फबाट साङ्गीतिक।